नवजात शिशुलाई जन्म दिइसकेपछि कस्तो अवस्थामा चाहिँ अस्पतालमा लैहाल्नुपर्छ अथवा इमर्जेन्सी हुन सक्छ भनेर केही नवजात शिशुको खतराको संकेतहरू म भन्छु र त्यही अनुसारको टेबल पनि यहाँनिर राखिदिएको छु, तपाईहरुले हेर्नुहोला र यो भिडियो अन्तिमसम्म नछुटाइकन हेरिदिनुहोला। किनभने धेरैजसो आफ्नो परिवारमा अथवा परिवार नजिकैको कुनै पनि आफन्तको बच्चाहरू जन्मिँदै गर्दाखेरि उनीहरूमा यी खतराको लक्षणहरू कुनै पनि बेलामा देखा पर्न सक्छन्। जस्तो कि जन्मेपछि बच्चाको नवजात शिशुको सास दर एक मिनेटमा 60 पटक भन्दा बढी पटक भयो भने उसलाई सास फेर्न गाह्रो भइराखेको छ भन्ने बुझिन्छ। ओठहरू निलो भयो अथवा हातगोडाहरू निलो छ भनेदेखि पनि त्यस्तो अवस्थामा अक्सिजनको मात्रा कम भयो कि भन्ने बुझ्न सकिन्छ। त्यस्तै कडा कोखा हानेको छ बच्चालाई भनेको चाहिँ यो छाती र पेट बीचको बिचको भाग भित्रतिर दबिराखेको छ सास फेर्दा भनेदेखि त्यस्तो अवस्थामा पनि अस्पताल लानुपर्ने हुन्छ। बच्चा सुस्त देखियो, दुध चुस्न मानेको छैन भनेदेखि त्यस्तो अवस्थामा पनि सङ्क्रमण हो कि भन्ने सम्भावना बढी हुन्छ, जोखिम बढी हुन्छ। र त्यस्तै अर्को सङ्क्रमणको अर्को लक्षण भनेको शरीरमा पिप भरिएको फोकाहरू, सेतो फोकाहरू त्यस्तो देख्नुभयो भनेदेखि पनि त्यस्तो अवस्थामा चाहिँ तुरुन्त अस्पताल लानुपर्ने हुन्छ। र बच्चालाई ज्वरो आएको छ भनेदेखि त्यो अवस्थामा पनि सङ्क्रमणको अर्को लक्षण हुन सक्छ भने बच्चा छाम्दाखेरि चिसो छ, हातगोडाहरू पनि चिसो भइराखेको छ, शरीर पनि चिसो भइराखेको छ भने तापक्रम घटेको हो भन्ने अवस्थामा सानो बच्चामा यो पनि सङ्क्रमणको सम्भावना बढी हुने भएको कारणले यी लक्षणहरू जुन मैले 7वटा लक्षणहरू भने तपाईहरुलाई यहाँ टेबलको फर्ममा पनि राखेको छ, यस्तो लक्षणहरू छ भनेदेखि चाहिँ तुरुन्तै अस्पतालमा देखाउन जानुपर्ने हुन्छ।